कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्य वस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यस निकायको प्रमुख हुनुहुन्छ। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू के भए, यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र यो आर्थिक वर्षमा कार्यालय परिवार कसरी अगाडि बढ्छ?
यो कृषि ज्ञान केन्द्र नवलपरासी बर्दघाट सुस्ता पश्चिम गत विगत सालदेखि नै यहाँ अब पहिला जिल्ला कृषि विकास कार्यालय थियो भने अहिले अब कृषि ज्ञान केन्द्रको रूपमा स्थापित छ र अहिले यो जिल्ला टुक्रिएपछि सानो जिल्लाको रूपमा चिनिन्छ बर्दघाट सुस्ता नवलपरासी पश्चिम। र चाहिँ यो अब जिल्ला सानै भए पनि कृषिको लागि एकदमै पोटेन्सियल जिल्लाको रूपमा मानिन्छ। यहाँ मुख्य रूपले अब खाद्यान्न बालीमा धान, गहुँ, मकै, तोरी यहाँका प्रमुख खाद्यान्न बालीहरू हुन् भने यहाँको दुई तीनवटा पालिकामा चाहिँ उखु र अर्को हाम्रो मुख्य यहाँको लागि बदाम खेती, उखु, त्यसपछि चाहिँ बगर खेतीको लागि एकदमै प्रसिद्ध रहेको छ। हाम्रो दुईवटा पालिका दक्षिणी बेल्टका चाहिँ बर्दघाट के अरे प्रतापपुर गाउँपालिका र चाहिँ सुस्ता गाउँपालिका चाहिँ एकदमै पोटेन्सियल रहेको छ उखु खेतीको लागि। त्यस्तै केरा खेतीको लागि चाहिँ यी दुईटा पालिकाहरू पोटेन्सियल रहेका छन् भने बाँकी चाहिँ हाम्रा पाँचवटा पालिकामा खाद्यान्न, दलहन र तेलहन बालीहरू उत्पादन भइराखेको छ। कृषि ज्ञान केन्द्रले अब गत विगत सालदेखि नै कृषकहरूको चाहिँ उत्पादनमा वृद्धि ल्याउनको लागि विभिन्न कृषिसँग सम्बन्धित गतिविधिहरू सञ्चालन गर्दै आएको छ। जस्तै अब मुख्य रूपले हाम्रो तीनवटा कार्यक्रमहरू प्राथमिकतामा रहेका छन्। एउटा चाहिँ साना सिँचाइ, किनभने सिँचाइ नभइकन हाम्रो कृषि उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि गर्न प्राय असम्भव जस्तै हुन्छ। त्यसकारणले कृषि ज्ञान केन्द्रले चाहिँ मुख्य रूपले अहिले तीनवटा कार्यक्रम प्रायोरिटीमा राखेर सञ्चालन गर्दैछ। एउटा चाहिँ साना सिँचाइ कार्यक्रम, त्यस्तै अर्को हाम्रो रहेको छ माटो व्यवस्थापन कार्यक्रम र तेस्रो चाहिँ बिउ बिजन बिउ उत्पादन कार्यक्रम। किनभने अब तराईको जिल्ला भएको कारणले गर्दाखेरि यहाँ अब खाद्यान्नको कमसेकम खाद्यान्नमा हामी आत्मनिर्भर भयौँ भने धेरै चाहिँ यसबाट उपलब्धि हुन्छ। त्यस कारणले बिउ उत्पादन कार्यक्रमलाई प्राथमिकतामा राखेर हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। र त्यस्तै हाम्रो अब माटो पनि बिग्रिरहेको अवस्था छ, त्यसैले माटोलाई सुधार गर्नु पर्यो भनेर हामीले माटो व्यवस्थापनका विभिन्न गतिविधिहरू सञ्चालन गर्दैछौँ। र सिँचाइमा साना सिँचाइहरू को कार्यक्रम, जस्तै अब यहाँ तराईको जिल्लामा मुख्य रूपले बोरिङ, पम्पसेट, मोटरहरूबाट चाहिँ सिँचाइ सिंचित क्षेत्रफल चाहिँ बढाउनको लागि कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ।
समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ। समन्वय सहकार्य कतिपय निकायले राम्रोसित नगर्दा पनि डुप्लिकेसनहरू भए भन्ने गुनासो हामीले सुनिरहेका छौँ र अनुगमन र नियमन पनि त्यति राम्रो छैन स्थानीय सरकारको भन्ने कुरा आयो, के भन्नुहुन्छ सर?
एकदमै अब त्यस्तो चाहिँ होइन। हाम्रो अब कृषि ज्ञान केन्द्रले अब जिल्लामा जस्तो 7वटा स्थानीय तह छ, 7वटै स्थानीय तहमा अब भएको कृषि शाखासँग हामीले एकदमै व्यापक कोअर्डिनेसन गरेका छौँ। सदैव चाहिँ उहाँहरूसँग मिटिङ गरेर र हाम्रा कार्यक्रमहरू स्थानीय तहमा के कार्यक्रम छ, हाम्रो कृषि ज्ञान केन्द्रमा के कार्यक्रम छ र त्यसको सँगसँगै अहिले अब तिनै तहको सरकार हाम्रो यहाँ अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको केरा जोन इकाइ पनि छ। त्यो केरा जोन इकाइले पनि के कस्तो कार्यक्रमहरू सञ्चालन गर्दैछ त्यो तिनै तहसँग हामीले एकदम व्यापक कोअर्डिनेसन गरेर कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र यो डुप्लिकेसन नहोस् भन्नको लागि हामी कृषि ज्ञान केन्द्र एकदमै सचेत छ, किनभने गत विगतमा अब उही उही किसानहरूले पाउने यो एकदमै गुनासो जताततै सुनिन्छ। त्यस कारणले यो कुराहरूलाई चिर्दै हामीले अगाडि बढिराखेका छौँ। चाहिँ गुनासो नआओस् भनेर एकदमै व्यापक तिनै त
तपाईँहरूले अनुगमन नियमन राम्रो गर्नुभएको छ भनेर भन्नुभयो। सर, अनुदानका कार्यक्रमहरू अहिले धेरै कटौती भएर आएका छन्, कम गर्नु भएको छ अनुदानका कार्यक्रमहरूमा भन्ने कुरा सुनियो, के हो यो?
एकदमै अब पहिलो कुरो त म के यहाँहरूको अब यो मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने डुप्लिकेसन चाहिँ छैन। अब हामीले किनभने कोअर्डिनेसन कार्यलाई चाहिँ एकदमै व्यापक बनाएका छौँ र फिल्ड अनुगमन पनि व्यापक गरिराखेका छौँ। एकदम स्थलगत रूपमा अब योजना छनौट गर्दाखेरि पनि हामीले घर घरमा पुगेर त्यहाँको आवश्यकता हो कि होइन माग गर्दैमा चाहिँ हामीले योजनाहरू दिएका छैनौँ र त्यस कारणले गर्दाखेरि अब कार्यक्रम चाहिँ हाम्रो प्रभावकारी ढङ्गले नै अगाडि बढिरहेको अवस्था छ।
अब समस्याहरू, अप्ठ्यारा चुनौतीहरू तपाईँहरूलाई के हुन् त काम गर्ने क्रममा? जनशक्तिको अवस्था के छ हाम्रो यो कार्यालयमा भनिदिनुहोस् न, केन्द्रमा।
जनशक्ति त अब हाम्रो दरबन्दी अनुसारको जनशक्ति छैन। जस्तो हाम्रो कुल 17 जनाको दरबन्दी हो, त्यसमा अब हामी यहाँ कार्यरत 11 जना मात्रै छौँ र केही हाम्रा कर्मचारीहरू एक दुईजना अरू यहाँ दरबन्दी भए पनि अरू जिल्लामा जस्तो अब रूपन्देही कृषि ज्ञान केन्द्रमा एकजना हाम्रो बाल्य संरक्षण अधिकृत यहाँ कार्यरत हुनुहुन्छ भने एकजना प्राविधिक हाम्रो उता रुकुमपुरमा पनि दरबन्दी यहीँ रहेर पनि उता कार्यरत हुनुहुन्छ। जनशक्तिको अवस्था त अब हेर्दाखेरि चाहिँ कम नै छौँ हामीले, तैपनि जे जस्तो छौँ त्यसलाई अब बेटर युटिलाइज गरेर हामीले राम्रोभन्दा राम्रो चाहिँ काम गर्नमा एकदम लागिरहेको।
काम गर्ने क्रममा तपाईँहरूलाई बेला बखतमा राजनीतिक दबावका कुराहरू आउँछन् कि आउँदैनन्? स्थानीयले तपाईँहरूलाई कतिको सहयोग गर्नुभएको छ काम गर्ने क्रममा, के छ सर?
अब राजनीतिक दबाव त त्यस्तो आउँदैन। अब उहाँहरूले अब जस्तो अब किसानहरूले आफ्नो भोइस आफूले भन्न नसकेको कुराहरू राजनीतिक व्यक्तित्व मार्फत चाहिँ त्यो राख्न सक्नुहुन्छ, उहाँहरूले राख्नुहुन्छ, तर दबावकै रूपमा त त्यस्तो खासै छैन। र
सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन्? अन्य के के कुराहरू तपाईँहरूलाई थप भए अझ राम्रो तरिकाले कार्य सम्पादन गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
अब सुधार गर्ने कुरा त मुख्य कुरो त पहिलो जनशक्तिकै कुरो हो र जनशक्ति चाहिँ हाम्रो अब चाहिँ भरपुर हुने हो भने हामीले अब यहाँ कृषि ज्ञान केन्द्रबाटै करारका जनशक्तिहरू स्थानीय तहमा पनि पठाएका छौँ। हरेक पालिकामा दुई दुईजना करारको जनशक्ति हामीले हरेक पालिकामा यहाँबाट खटाएका छौँ। त्यो कोअर्डिनेसनकै लागि उहाँहरूले त्यो स्थानीय तहको कार्यक्रम पनि हेर्नुहुन्छ र साथसाथै हाम्रो कृषि ज्ञान केन्द्रको कार्यक्रम पनि हामीले प्रवाह गर्ने कार्यक्रमहरूको बिचको उहाँहरूले चाहिँ ब्रिजिङको काम गरिराख्नु भएको छ।
तालिमहरू पनि तपाईँहरूले दिनुहुन्छ,
तालिमहरू पनि छ। अब यो वर्ष
त्यसको उपलब्धि के भएको पाउनु भएको छ तपाईँहरूले?
तालिम त उपलब्धि त हुन्छ तालिमको होइन, अब यो एउटा सफ्टवेयरको प्रोग्राम हो, उपलब्धि चाहिँ एकदमै हुन्छ तालिममा। अब जनचेतना जगाउने विगत वर्षदेखि अलिकता अनुदानका कार्यक्रमहरू हाम्रो बढे र अनुदान दिँदैमा पनि खासै त्यसको उपलब्धि त्यति देखिएन, किनभने अनुदानले के गर्छ भने किसानहरूलाई अलिकता डिपेन्डेन्सी चाहिँ बढाइराखेको अवस्था छ। त्यस कारणले अब किसानहरू अब स्वतः पनि गर्नु सक्नुहुन्छ, उहाँहरूले हामीले प्रविधि सिकायौँ भने त्यसबाट चाहिँ उहाँहरूले उत्साहित भएर आफ्नो उत्पादक र उत्पादन बढाउनुहुन्छ।
किसानहरूले बजार पनि पाएनन् भनेर पनि गुनासो आइरहेको छ, कस्तो छ हाम्रो जिल्लामा?
बजारको समस्या अब यदाकदा आउँछ। अब कृषि उत्पादन जस्तो भएको बेलामा, सिजनको बेलामा अब धेरै उत्पादन भयो भने एक त हाम्रो समस्या अब बर्डरको चाहिँ खुल्ला बर्डरको समस्या छ। इन्डियाबाट सस्तो उत्पादनहरू यहाँ आएर बजारमा चाहिँ हाम्रा कृषकका उत्पादन चाहिँ नबिक्ने अवस्था चाहिँ यदाकदा देखिन्छ।
बालीमा देखिएका रोगहरू खास के हुन् यस जिल्लामा?
यो जिल्लामा अब खासै चाहिँ अहिले अब हेर्नु पर्दाखेरि एउटा हाम्रो यहाँ दक्षिणी, मैले अघि पनि निवेदन गरेँ, हाम्रो दक्षिणी दुईवटा पालिकाहरूमा सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकामा उखु तथा केरा खेती चाहिँ व्यापक रूपमा हुन्छ र त्यो केरामा अहिले नवलपरासी जिल्लामा चाहिँ एउटा सिरियस डिजिज आएको छ, देखा परेको छ। हामीले पहिला अब सामान्य पनामा विल्ट हो भनेर त्यसलाई मानेका थियौँ, तर पछि आएर त्यसलाई टेस्ट गराउँदाखेरि प्रयोगशालामा एउटा सिरियस ट्रोपिकल रेस 4 भनेर पनामा विल्टिङ डिजिज भनेर देखा परेको छ। त्यसको लागि चाहिँ त्यो अलि सिरियस बिमारी हो, त्यसलाई व्यवस्थापन गर्न निकै चाहिँ चुनौती हुनसक्छ। हुन त अहिले प्रारम्भिक चरणमा दुई चार ठाउँको स्याम्पल लिएर त्यो टेस्ट गराउँदाखेरि त्यस्तो देखिएको छ। त्यसको लागि अब थप नफैलियोस् भनेर हामीले विभिन्न खालका ओरिएन्टेसन त्यो पालिकाहरूमा स्थानीय तहसँग मिलेर हाम्रो अब केन्द्रसँग पनि, केन्द्रबाट पनि टोलीहरू मगाएर ठाउँ ठाउँमा हामीले व्यापक त्यसको ओरिएन्टेसन अभिमुखीकरण गरेका छौँ, ताकि त्यो रोग चाहिँ अझ फैलिन नपाओस् भनेर त्यसलाई चाहिँ।
अन्तमा यो भनिदिनु सर, राज्य पक्षले ठुलो लगानी लगाएको छ कृषि क्षेत्रमा, जति आउटपुट पाउनुपर्ने हो हामीले त्यो पाइरहेका छैनौँ, किन होला?
अब निश्चित रूपमा अब अरू सेक्टर जस्तो होइन, कृषिको सेक्टर भनेको अब किसानले उत्पादन गर्छन्, जिरोबाट सुरु गर्छन्, फेरि त्यो सिजनमा बाली सकिन्छ, फेरि अर्को वर्ष आउँछ। त्यस्तो हामीले सोचे अनुसारकै उपलब्धि नभए पनि उपलब्धि चाहिँ भएका छन्। अब उत्पादन र उत्पादकता हाम्रा बढेका छन्। हुन त अब अहिले पनि सञ्चार माध्यममा आइराखेको छ, इन्डियाबाट व्यापक रूपमा इम्पोर्ट भइराखेका कुराहरू छन्, तर हाम्रो पनि उत्पादन र उत्पादकता बढिराखेकै अवस्था छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई पनि, मलाई यो च्यानल मार्फत आफ्नो कुराहरू केही राख्न यहाँ अवसर दिनुभयो, त्यसको लागि राप्ती च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु।